नमस्ते। आजको नयाँ पुस्ता हामी एउटा दुखद खबरबाट सुरु गर्दैछौँ। दक्षिण अफ्रिकालाई रंगभेदबाट मुक्त बनाउने नेता नेल्सन मण्डेलाको निधन भएको छ।
रंगभेद विरुद्ध संसारकै सबैभन्दा प्रभावशाली नेता नेल्सन मण्डेलाको 95 वर्षको उमेरमा मंसिर 21 गते बिहानै निधन भएको छ। गोरा जातिले आफूभन्दा धेरै कालाहरू शासन गरिरहेको दक्षिण अफ्रिकामा प्रजातान्त्रिक व्यवस्था कायम गर्न मण्डेलाले 27 वर्ष जेल बस्नु पर्यो। यसलाई नै रंगभेद विरुद्ध आन्दोलन भनिन्छ। सन् 1990मा दक्षिण अफ्रिकामा बहुजातीय शासन स्थापना भएपछि मण्डेला पहिलो राष्ट्रपति बन्नुभयो। त्यसपछि उहाँले कसैलाई जातिगत भेदभाव नगरी सबैलाई मिलाएर अहिले इन्द्रेणी राष्ट्र दक्षिण अफ्रिका बनाउनुभयो। बालबालिकाका साह्रै प्रिय मण्डेलाले आफ्नो हरेक जन्मदिन बालबालिकाका साथमा मनाउनुहुन्थ्यो।
मण्डेलाको आत्माले शान्ति पाओस्। अब भने हामी आज प्रसारण हुने कार्यक्रमको सामग्रीतिर जाउँ। खुल्न थाले किशोरीहरू। हिन्दुकुश क्षेत्रमा गरिबी र जोखिम, विज्ञानमा चासो। हाम्रो समाजमा सामान्यतः छोरीलाई भन्दा छोरालाई बढी माया गर्ने चलन छ। यसलाई हेला गरेको वा विभेद गरेको भनिन्छ। तर आजभोलि यसरी हेला गरेको विरोधमा छोरीहरूले पनि जोरदार रूपमा आवाज उठाउन थालेका छन्।
बाबा र मेरो त कहिले पनि ग्रह नै नमिल्ने जस्तो हुने के, म फेरि नचाहिँदो कुरामा बोलिहाल्ने, अनि बरु मलाई पिट्यो हुन्छ तर मेरो परिवारलाई कसैलाई पनि केही नगरोस् जस्तो लाग्थ्यो कि मलाई। मेरो मम्मीलाई पिटेको अरूभन्दा म सहन सक्दिनथेँ, त्यही भएर बाबासँग मेरो दुश्मनी नै छ।
पहिलो पटक चित्र कोर्नुभएकी अनिताले आफू र आफ्ना साथीले भोगेका कुरा चित्र मार्फत व्यक्त गर्नुभएको छ र किशोरीहरूले स्वतन्त्रतापूर्वक बाँच्न पाउनुपर्छ भन्ने उहाँको भनाइ छ।
पिन्जडामा होइन कि हामी खुल्ला आकाशमा रमाउँ, हाम्रो भविष्य छ। त्यो जसरी मैले त्यो उज्यालो बनाएको छु त्यसमा चाहिँ हाम्रो भविष्य हो होइन। आफ्नो भविष्य उज्यालो भविष्यतिर अब हामी लम्किँदैछौँ, हामी किशोरीहरू सशक्ति भएका छौँ र अगाडि बढ्नेछौँ।
अनिता जस्तै सरिता साईले पनि आफ्नो जीवनमा धेरै समस्या भोग्नु भएको छ। जन्मे लगतै आमा गुमाउनु भएकी सरितालाई नजिकैको नाता पर्ने हजुरआमाले घर ल्याउनुभयो। तर त्यही परिवारका अरू सदस्यले भने सरितालाई साह्रै हेला गरे। यो चित्रमा सरिताका त्यही पीडा झल्केको छ।
त्यहाँ राम्रोसित पढ्न पाइन्थेन, आफूलाई गर्न मन लागेको कुरा गर्न पाइन्थेन र त्यहाँ काम गर्थे, यस्तो भाँडाहरू माझ्ने, घाँसहरू काट्ने।
यसरी किशोरीहरूलाई आफ्नो मनमा भएका कुरा पोख्ने अवसर भने सिबिन नेपाल, प्लान नेपाल, EWN Nepal तथा नेपाल वातावरण पत्रकार समूहले मिलाइदिएको हो। मंसिर 14 गते वरिष्ठ चित्रकार किरण मानन्धरले चित्र कोरेर यो कार्यक्रमको सुरु गर्नुभएको हो। त्यसपछि बालिका शक्तिको सृजनात्मक प्रस्तुतिका लागि धापाखेलमा 2 दिने कार्यशाला आयोजना गरिएको थियो। राष्ट्रिय किशोरी सञ्जाल मार्फत विभिन्न जिल्लाबाट आएका 32 जना किशोरीले आफूले भोगेका तथा समाजमा आफूले देखेका यौन हिंसा, घरेलु हिंसा, लैङ्गिक हिंसा जस्ता थुप्रै समस्याहरूलाई चित्रकार एरिना ताम्राकारको सहयोगमा चित्रमा उतारे।
एकदम खुसी लागेको छ हैन। हामीले अब भन्न नसके पनि चित्रको मार्फत देखाउन सके कि हामीले।
मलाई चाहिँ अब ठुल्ठुलो मान्छेसित बोल्न डर लाग्थ्यो र यसमा चाहिँ मलाई एकदम अहिले चाहिँ एकदम उस भइरहेको के, जहाँ नि बोल्न सक्ने के।
मनभित्र भएको भाव चाहिँ मैले होइन कसैलाई व्यक्त गर्न नसके पनि तर पेन्टिङ मार्फत मैले व्यक्त गरेको छु। सायद कतिले बुझ्नुहुन्छ होला, पेन्टिङ आफै बोल्छ भने जस्तै मैले आफ्नो भाव त्यसमा प्रकट गरेको छु।
मंसिर 17 गते सिबिनको वार्षिक उत्सवको अवसरमा किशोरीहरूले बनाएको चित्रकला प्रदर्शनी पनि गरिएको थियो।
केही बिक्री भयो भने त्यसकोबाट चाहिँ हाम्रो सोच चाहिँ बालिकालाई पनि हेल्प गर्ने हो र त्यसकोबाट चाहिँ हामी एउटा बालिकाको लागि संरक्षणको लागि चाहिँ एउटा कोष खडा गर्ने पनि हाम्रो सोचाइ छ।
अन्तर्राष्ट्रिय बालिका दिवस र 16 दिने महिला हिंसा विरुद्ध अभियान मनाउने क्रममा यो कार्यक्रम आयोजना गरिएको हो। कार्यशालाको अन्त्यमा किशोरी सञ्जालको बैठक पनि बस्यो। बैठकमा आगामी वर्ष के कस्ता काम गर्ने बारे पनि छलफल गरिएको थियो।
हाम्रो देश नेपाल हिन्दुकुश पर्वतीय क्षेत्रमा पर्छ। स्रोत धेरै भए पनि हिमालय क्षेत्रमा बस्ने हामीहरू चाहिँ धेरै गरिब छौँ, त्यसैले जोखिममा पनि छौँ।
विश्वभरि भएको प्रदूषणले सबैलाई असर गर्छ, तर सबैभन्दा बढी असर चाहिँ हिमालयी क्षेत्रमा बस्ने मानिसहरूलाई गर्छ। किनभने प्रदूषणका कारण भएको जलवायु परिवर्तनले गर्दा साह्रै कमजोर क्षेत्र मानिएको हिन्दुकुश हिमालयी क्षेत्रमा सबैभन्दा बढी असर गर्छ। हिन्दुकुश पर्वतीय क्षेत्रभित्र पश्चिममा अफगानिस्तानदेखि पाकिस्तान, बंगलादेश, भुटान, चीन, भारत, नेपाल र पूर्वमा म्यानमार अर्थात् बर्मासम्मको 8 देशको 3500 किलोमिटर क्षेत्र पर्छ। यो क्षेत्र एसियाका 10 ठूला नदीहरू अमु दरया, Sindhu, Ganga, Brahmaputra, Irrawaddy, Salween, Mekong, Yangtze, Yellow River र तरिमको उद्गम स्थल हो। यो क्षेत्रले पानी, वातावरणीय सेवा र यस क्षेत्रमा बसोबास गर्दै आएका 21 करोड भन्दा बढी मानिसहरूका लागि जीवनयापनको आधार प्रदान गर्छ। हिन्दुकुश क्षेत्रमा मुहान भएका यी नदीहरूले 1 अर्ब 30 करोड मानिस अर्थात् संसारको कुल जनसंख्याको 20% जनसंख्यालाई पानी दिन्छ। यही क्षेत्रमा विश्वका अन्य देशको तुलनामा 5%ले बढी गरिबहरू बस्छन्। यस क्षेत्रमा करिब 21 करोड 10 लाख मानिस गरिबीको रेखामुनि बाँचिरहेका छन्। गरिबीको रेखामुनि भनेको एक दिन सामान्यतया 150 रुपैयाँ भन्दा कम कमाउने परिवारलाई मानिन्छ। यही क्षेत्रमा बस्ने 7 जना मानिसमध्ये एकजना खाना नपुगेर कुपोषित बनेको हुन्छ। नेपाल सरकार, राष्ट्रिय योजना आयोग र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले जर्मन सहयोग संस्था जीआईजेडको आर्थिक सहयोगमा यही मंसिर 16 गतेदेखि 19 गतेसम्म आयोजना गरेको हिन्दुकुश हिमालय क्षेत्रमा गरिबी र जोखिम सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा कसरी यस क्षेत्रमा बस्ने मानिसहरूको गरिबी हटाउने र जोखिम कम गर्ने कुरा गरिएको थियो। सम्मेलनमा सन् 2015 पछि बनाइने दिगो विकास लक्ष्यमा पर्वतीय राष्ट्रहरूको एउटै प्रस्ताव तयार गर्नका लागि विभिन्न सुझाव पनि आएका थिए। यसका साथै जलवायु परिवर्तन र विश्वव्यापी रूपमा बढेको तापक्रमका कारण हिमाली क्षेत्रको जनजीवन कष्टकर हुँदै गएकाले यसबाट हुने समस्यालाई कम गर्न र त्यससँग जुझ्ने विभिन्न उपायका बारेमा पनि छलफल भएको थियो। यो सम्मेलनमा भाग लिने 8 देश तथा अन्तर्राष्ट्रिय संस्थाका करिब 200 प्रतिनिधिमा स्थानीय तहमा काम गर्ने कार्यकर्तादेखि राजनीतिज्ञ, वैज्ञानिक र नीति बनाउने मानिसहरू थिए। तिनैमा युवाहरू पनि थिए। ती युवाहरूले आफूले तयार गरेको गरिबी र जोखिम शीर्षकको पोस्टर प्रस्तुत गरेका थिए।
We started with a very small initiative, very small, very low cost, which is to say, let's get a room in one of the houses if somebody gives it willingly, and then let's design it as an early center for kids.
हामी साना साना प्रयास गर्छौं, कम खर्चका। उदाहरणका लागि कसैले आफ्नो इच्छाले घरको कोठा प्रयोग गर्न दिन्छ भने हामी त्यसलाई बाल विकास केन्द्रको रूप दिन्छौं।
कार्यक्रमको मुख्य उद्देश्य भने युवाहरूलाई प्रोत्साहन गर्नु थियो।
We very consciously brought in these young professionals to be part of the conference to look at the deliberations which are there.
यो सम्मेलनमा भाग लिन हामीले युवाहरूलाई एउटा उद्देश्यका साथ ल्याएका हौं। उहाँहरूको काम हेर्नुहोस् त।
But at the same time, we needed to give them a forum where they could present their work, they could interact with the experts and the participants which are there to tell these people about the work that they are doing.
यसका साथै विशेषज्ञ र सहभागीसँग अन्तर्क्रिया गर्न पाउने गरी आफ्ना कृति प्रस्तुत गर्ने मञ्च पनि दियौं, जहाँ उहाँहरूले आफ्ना कामका बारेमा बताउन पाउनुभयो।
वास्तवमा हाम्रो साझा घर हिन्दुकुश पर्वतीय क्षेत्रलाई जोगाउने काम बालबालिका र युवाहरूको सक्रियतामा मात्र सम्भव छ भन्ने सन्देश यो सम्मेलनले दिएको छ।
अब एकछिन यो साताभरिका विभिन्न गतिविधि थाहा पाउन त।
लामो आन्दोलनपछि सरकारले कमलरी प्रथा बन्द भएको घोषणा गरे पनि बाँके लगायत मध्य तथा सुदूरपश्चिमका तराईका जिल्लाहरूमा अझै पनि 308 जना थारू समुदायका किशोरीहरू कमलरीको रूपमा काम गर्न बाध्य छन्। दास सरह किनबेच गरेर बालिकाहरूलाई घरमा काम गर्न राख्ने प्रथालाई कमलरी भनिन्छ। नेपाल सरकारले 2070 साउन 4 गते कमलरी प्रथा अन्त्य भएको घोषणा गरेको थियो। मुक्त कमलरी विकास मञ्च बाँकेका अनुसार बाँकेमा 61, दाङमा 79, बर्दियामा 59, कैलालीमा 83 र कञ्चनपुरमा 26 जना बालिका अझै पनि कमलरीको रूपमा मालिकको घरमा काम गर्न बाध्य छन्। मञ्चले ती बालिकाहरूलाई मुक्त गरेर शिक्षा दीक्षा दिनुपर्ने माग गरेको छ।
आमा बुवाले पनि पठाउनु भएको छ। अब कुनै चाहिँ अब बेपत्ता पारिएका पनि छन्।
अनि बुवा छैन, कोही बुवा जहाँ रक्सी खाएर जडिया भएर हिँडिरहेछ, त्यस्ता बहिनीहरूलाई चाहिँ अहिले मालिकले मध्यस्थकर्ताले पठाएर उसको नाम, उसको मालिकको नाम समेत नभनेको अवस्था छ। अहिले चाहिँ बेपत्ता पारेका छन्।
बुक बस अर्थात् घुम्ती पुस्तकालय यही मङ्सिर 15 गते भक्तपुरको तौमडीमा पुग्दा बालबालिका मात्र होइन, युवा तथा बुढाबुढीले पनि रमाइलो मानेका थिए। नेपालमा रहेको संयुक्त राज्य अमेरिकाको दूतावासले यही मङ्सिर 7 गते यो बस सुरु गरेको हो। यो पुस्तकालयले नेपालका विकट समुदाय र पुस्तकालय नभएको विद्यालयमा सेवा पुर्याउनेछ। बसमा किताब मात्र होइन, मोबाइल इन्टरनेट र ट्याब्लेट कम्प्युटर पनि राखिएको छ। यसबाट बालबालिकाले शैक्षिक वेबसाइट हेर्न, नयाँ प्रविधिबारे सिक्न र प्रयोग गर्न पाउनेछन्। ट्याब्लेट कम्प्युटर चार्ज गर्नका लागि बसको छतमा सोलर प्यानल राखिएको छ।
घरबाट देख्न साथै म दौडेर किताब पढ्न आएको।
मलाई बुक पढ्न आउँछ अनि रमाइलो पनि लाग्छ बुक पढ्दा। अनि कथा बुक पढ्दाखेरि मलाई धेरै रमाइलो लाग्छ, अनि त्यही भएर म कथा बुक पढ्न आएको।
म यहाँ घुम्दै आएर अनि यहाँ बुकहरू देखेँ, अनि त्यसको लागि हेर्न आएको। अनि म चाहिँ यो पोलिटिकल साइन्सको पनि स्टुडेन्ट भएको भएर यो अमेरिकाको संविधान भन्ने रहेछ, अनि त्यो अलिकति यसो हेरौँ भनेर आएको।
विज्ञान कस्तो लाग्छ तपाईलाई? गाह्रो? तर एकपटक चाक बसिसकेपछि भने विज्ञानलाई छोड्नै मन लाग्दैन। सम्यकधर तुलाधरको विज्ञानको ज्ञान त्यसैले नै बढेको हो।
डिएनएमा डिअक्सोराइबोज हुन्छ, फस्फेट हुन्छ, अर्को थाइमिन, ग्वानिन, सिटोसिन, एडिनिन हुन्छ।
विज्ञानका यस्ता कठिन उत्तर सजिलै दिन सक्ने 10 वर्षीय सम्यकधर तुलाधरको ज्ञान त्यसै बढेको चाहिँ होइन। यसका लागि सम्यकले 5 वर्षको उमेरदेखि नै विज्ञानको साधना गर्नुभएको छ। साधना भनेको एक मन लगाएर त्यही विषयलाई पढ्दै जाने। नियमित पढाइबाट फुर्सद हुनासाथ सम्यकको मुख्य चासो हुन्छ इन्साइक्लोपेडियाका मोटा मोटा किताबमा के के लेखिएको छ भनेर खोज्ने, अनि मौका मिल्यो भने इन्टरनेटमा विज्ञान सम्बन्धी सामग्री खोज्ने र पढ्ने।
मलाई इन्साइक्लोपिडिया मनपर्छ। मलाई यस्तो म्यागजिन पनि मनपर्छ कहाँ साइन्सको बारेमा लेखा हुन्छ, र मलाई स्टोरी बुक्स पनि मनपर्छ। मलाई
विद्यालयका नियमित किताब त पढ्नै पर्छ, तर सम्यकलाई विज्ञानका किताब चाहिँ औधी मनपर्छ। विज्ञानतिरको आकर्षण सम्यक 5 वर्षको हुँदा विज्ञान सम्बन्धित किताब बुबाले उपहार दिएपछि सुरु भएको हो।
किनभने त्यहाँ धेरै इन्ट्रेस्टिङ फ्याक्ट्सहरू थियो। नयाँ कुना जानु धेरै मन छ के।
सम्यकलाई आफू अरू बालबालिका भन्दा बढी नै विज्ञानमा रुचि राख्ने गरेको पनि थाहा छ।
I have more information than other childs र मसँग धेरै बुक्सहरू छ, त्यसैले मलाई धेरै खुसी लाग्छ।
कक्षा 5 मा अध्ययनरत सम्यकलाई किताबहरू पढ्ने बाहेक गिटार बजाउनमा रुचि छ। सम्यकको भविष्यको लक्ष्य पनि स्वाभाविक रूपमा वैज्ञानिक बन्ने हो।
तपाईको प्रतिक्रिया भएन भने नयाँ पुस्ता कार्यक्रम जम्न सक्दैन। त्यसैले स्क्रिनमा लेखेका ठेगाना मध्ये कुनैमा आफ्नो मनमा लागेका कुरा लेखेर पठाउन नबिर्सिनुहोस् नि। नयाँ पुस्ता कार्यक्रम रेडियो सगरमाथा 102.4 मेगाहर्जमा हरेक शनिबार साँझ 6 बजे र नेपालभरिका 57वटा रेडियो स्टेशनबाट सुन्न र 9वटा टेलिभिजनबाट हेर्न पनि सक्नुहुन्छ। यो साता तपाईलाई भेट्दा निकै रमाइलो भयो। अर्को साता फेरि रमाइलो गर्नुपर्छ ल। बाई।